विप्लव निकट नेपाल कम्युनिस्ट पार्टी, वैद्युत निकट नेपालको नेकपा माओवादी केन्द्र लगायत धेरै पार्टीहरूको संयुक्त जनआन्दोलन भइरहेको छ। दर्शकको भइरहेको छ। प्रहरीको हस्तक्षेप भइरहेको छ एमसिसी विरुद्ध खारेज गर्ने कुराहरूमा। सर, यसलाई नियन्त्रणमा लैजान नआउनुहोस् है त। नेपाल कम्युनिस्ट विप्लव निकटको नेपाल कम्युनिस्ट पार्टीले यो नारा जुलुस गरेको एमसिसीको विरुद्ध यो दोहोरो झडप भइरहेको छ। दर्शक यहाँले दर्शक प्रत्यक्ष हेर्न सक्नुहुन्छ। दर्शक एमसिसीको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टी विप्लव निकटले कार्यकर्ताहरूले प्रहरीको दोहोरो विरुद्ध गरेका छन्। यो नारा जुलुस शान्तिपूर्वक गर्नुहोस् न, ढुङ्गाबाट प्रहार गर्नु है त। हेलो।
ए ढुङ्गा नहानु।
ए ढुङ्गाबाट नहानु है, ढुङ्गाबाट नगरौँ। ए ढुङ्गाबाट नगरौँ है, ढुङ्गाबाट नगरौँ।
आन्दोलन गरिराख्नु भएको छ, यो अलिक ढुङ्गामुढा भइराखेको प्रहरी हस्तक्षेप भएको भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, हामीले राष्ट्रघाती एमसिसी सम्झौता विरुद्धको आज यो शान्तिपूर्ण ढङ्गले जो हामीले विरोध प्रदर्शन गरिराखेका थियौँ, तर शान्तिपूर्ण विरोध प्रदर्शन कार्यक्रममा चाहिँ यहाँ प्रहरीले हस्तक्षेप गर्ने जो काम भएको छ, त्यसो हुँदाखेरि चाहिँ अब हामीले भनिराखेका छौँ हाम्रो यो शान्तिपूर्ण चाहिँ सङ्घर्ष हो, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्नुपर्छ भने हामी निरन्तर आन्दोलित छौँ।
अनि राष्ट्रियताको सवालमा प्रहरी हस्तक्षेप
तर प्रहरीले हस्तक्षेप गरिराखेका छ, यहाँ चाहिँ बल प्रयोग गरिराखेका छ।
त्यसलाई के भन्नु, तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ नेपाल सरकारको चाहिँ यो नाङ्गो हस्तक्षेप हो। यसको विरुद्ध अब आन्दोलनको अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढ्छ, किनकि जब उनीहरू बल प्रयोगमा आए, जब चाहिँ यो चाहिँ निकम्मा सरकार, राष्ट्रघाती सरकार, दलाल सरकार चाहिँ
यो एमसिसीको विरुद्धमा तपाईँ कति दल हुनुहुन्छ आज?
आज हामी 8 दलको संयुक्त सङ्घर्ष कार्यक्रम गरिराखेका छौँ। 3टा आर्कबाट हामीले यो यहाँ संसद भवन घेराउ कार्यक्रम अन्तर्गत हामीले घेराउ गर्ने सन्दर्भमा आज प्रहरीले चाहिँ जबरजस्ती बल प्रयोग गरेको छ। हाम्रा साथीहरू घाइते हुनुभएको छ र त्यसै गरेर चाहिँ अब यो चाहिँ नाङ्गो हस्तक्षेप गरेको छ। यसको विरुद्ध सशक्त ढङ्गले अब आन्दोलनलाई अगाडि बढाउनुको अर्को विकल्प छैन, किनकि सङ्घर्षको विकल्प छैन। राष्ट्रघाती एमसिसी सम्झौता कुनै हालतमा पनि नेपाली जनतालाई स्वीकार्य छैन। हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। यी दलाल राष्ट्रघाती तस्कर र भ्रष्टहरूलाई नेपाली जनताले छोड्दैनन्, हामी छोड्दैनौँ।
संसद भवनमा त अब यो संविधान मार्फत पारित गर्ने भन्ने संसदमा छ, अब यसलाई चाहिँ उनीहरूले पारित गरिहाल्यो भने तपाईँ फेरि आन्दोलन सशक्त बनाउनुहोस्, के गर्नुहुन्छ?
होइन, हामी त पहिलो पारित गर्नै दिँदैनौँ, तर यिनीहरूले यदि पारित गर्ने दुस्साहस गर्छन् भने यिनीहरूले आफ्नो च्यान आफैले खनिसकेका छन्। यिनीहरू गाडिन मात्रै बाँकी छन्। नेपाली जनताले यिनीहरूलाई गाड्छन् र हामी क्रान्तिकारीहरू, हामी कम्युनिस्टहरू, हामी सशक्त ढङ्गले हामी खरानी हुन तयार छौँ, तर सशक्त ढङ्गले हामी आन्दोलन अगाडि बढाउँछौँ, तर हामी यो आन्दोलनलाई छोड्नेवाला छैनौँ।
स्कर्टिङ गरेर लिएर गएको नि त्यहाँनिर, पुलिसले स्कर्टिङ गरेको लगेको नि तपाईँलाई। लगेर के गर्नुभयो तपाईँहरूले? तपाईँहरूले शान्तिपूर्वक सबै कुरा चलिरहेको, तपाईँहरूको मात्रै लापी हान्नुपर्ने, तपाईँहरूले मात्रै भत्काउनु पर्ने हो।
तपाईँलाई हाने?
दुई लट्ठी कहिले जिन्दगीमा खाएको छैन है।
तपाईँलाई प्रहरीले हस्तक्षेप गर्दा पिट्यो?
हजुर, हाने नि सिधैमा हामीले शान्तिपूर्वक अब आन्दोलन गर्दा।
तपाईँ एमसिसीको विरुद्धमा चाहिँ तपाईँ नाराबाजी गरिराख्नु भएको छ, यो राष्ट्रिय हितकै लागि गरिरहनु भएको छ, प्रहरीले हस्तक्षेप गर्यो, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एमसिसीको विरुद्ध। हजुर हजुर हजुर, यो एमसिसीको लागि यो पास हुनु भएन होइन, यो खारिज हुनुपर्छ होइन, यो खारिज हुनु पर्यो। यो त नेपालको लागि एकदम नराम्रो हो होइन, एमसिसी खारिज हुनु पर्यो।
देश बेच्न पाइँदैन,
देश बेच्न पाइँदैन, यहाँनिर देश बेच्न पाइएन, एमसिसी खारिज हुनु पर्यो भनेका त पिटेको पुटेको दुई लट्ठी दियो,
हाम्रो चाहना हो, हामी अरूको गुलाम बन्न चाहेको होइन। यो प्रहरीको जाति भएन, प्रहरीले यसरी गर्न पाइन्छ, हस्तक्षेप गर्न पाइन्छ।
दुखिरहेछ अहिले।
हामीले त शान्तिपूर्ण आन्दोलन गर्ने हाम्रो त अधिकार हो। यो अधिकारमाथि यसरी प्रहरी हस्तक्षेप गर्नु त एउटा गैर कानुनी भयो नि त, होइन र?
सोचै नभनिकन स्वाट स्वाट खुट्टैमा हान्छ भाइ।
दर्शक, प्रहरीको नियन्त्रण, प्रहरीले आन्दोलनकारीले नियन्त्रण लिएछ। दर्शक, यो एमसिसी विरुद्ध राष्ट्रघाती सम्झौता भनेर नेपाल कम्युनिस्टले 6वटा दलले चाहिँ नारा।
उहाँ प्रहरी उहाँहरूले नियन्त्रण लिएको छ।
दलालहरू होसियार, होसियार, होसियार। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
तपाईँले आन्दोलन गर्नुभएको छ, यो विशेष गरी भन्नुहोस्, यो किन चाहिँ गरिराख्नु भएको यो विषय भन्नुहोस्।
हामीले यो एमसिसी
सर, यो निजी क्षेत्र सर, यहाँ
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। दलाल संसद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल संसदहरू मुर्दाबाद।
अवश्य पनि यो आन्दोलनकर्मी र प्रहरी बिचको दोहोरो भिडन्तमा यहाँ अहिले यो प्रहरीले आफ्नो फलामको आइरन ब्यारेज लगाएर बन्द गर्दैछ। यहाँ आन्दोलनकर्मीले निकै आफ्नो राष्ट्रता र स्वाधीनताको विषयमा उहाँहरूले नारा लगाइराख्नु भएको थियो।
स्वाधीनताको रक्षा राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ, सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। दलाल संसदहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल संसदहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता
भन्ने डर आन्दोलनमा त त्यही त हो।
यो आज यो तपाईँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ, यो विशेष गरेर एमसिसीको विरुद्धमा आवाज उठाइराख्नु भएको छ, प्रहरीले पनि हस्तक्षेप गरिराखेको छ, यस विषयमा भनिदिनुहोस्।
यो विषयमा मुख्य गरेर अब यो प्रहरी प्रशासन किन यस्तो गरिरहेछ होइन, हामी त यिनीहरूको निम्ति पनि हो, आखिर देश दुनियाँको निम्ति राष्ट्रघाती एमसिसी ठिक छैन। यसले गर्दाखेरि अब पुलिसको निम्ति, सेनाको निम्ति अनि आम नेपाली जनताको निम्ति हामीले आन्दोलन गरेका छौँ। यिनले त समर्थन गर्नुपर्ने हो नि। आज हाम्रा साथीहरूलाई पेलेर घाइते गराएर हुन त यिनको त के दोष भनौँ है, सरकारी नुन पानी खाएपछि उनलाई त्यही निर्देशन छ, उनीहरूले त्यसरी पेले खानु
भनेको अहिलेको मतलब जे शेरबहादुर देउवा प्रधानमन्त्रीको अहिलेको सरकारले पनि यो एमसिसीको पक्षमा यसलाई जतिसक्दो छिटो पास गर्ने भन्ने छ। तपाईँहरूको धेरै दलहरूको संयुक्त आन्दोलन पनि छ। अब यो एक्सन के छ यसको यसपछि तपाईँहरू?
होइन। यसपछि उनीहरूले टेबल गरे अथवा यसलाई एमसिसी तपाईँको खारेज नगरेर यसलाई निरन्तरता दिने भए पास गर्ने अवस्था हो भने त हाम्रो सङ्घर्षको उच्च रूपमा अब निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्छौँ र यसलाई खारेज गर्नै पर्छ र हामी खारेज गर्छौँ, आम जनतालाई ओह्राल्छौँ। अहिले त यो हाम्रो थोरै मात्रै हो, यो विरोधको साङ्केतिक रूप मात्रै हो।
भनेपछि यो साङ्केतिक रूपमा मात्रै विरोध, अझै अब यो ठुलो चाहिँ देशैव्यापी गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामी ठुलो गर्छौँ, देशव्यापी गर्छौँ, देशका सबै मान्छेहरू राजधानीमा केन्द्रित गरेर हामी आन्दोलन।
त्यो किसिमको जागरण एक किसिमको आइरहेको छ राष्ट्रियताप्रति, तपाईँकै विचारमा भन्नुहोस् के छ?
यो चाहिँ यस्तो हो, 6वटा पार्टी र 2वटा मोर्चा संसदीय व्यवस्थाभन्दा बाहिरका कम्युनिस्ट पार्टीहरू मिलेर हिजो हामीले एकेनेतीमा एमसिएको कार्यालय घेराउ गऱ्यौँ र आज फेरि त्यही मोर्चाले यो संसद भवन चाहिँ तिनतिरबाट हामीले आज घेराउ कार्यक्रम गऱ्यौँ र हामीले शान्तिपूर्ण रूपमा एमसिसी खारेज गर्नको लागि जसरी सबैजना जो देशभक्त हुनुहुन्छ, जसलाई चाहिँ राष्ट्रघाती एमसिसी सम्झौता मन्जुर छैन, उनीहरू सबै मिलेर आज हामी यहाँ सडकमा सङ्घर्षको लागि आयौँ। तर राज्यबाट हामीमाथि दमन भयो, हाम्रो धेरै साथीहरू घाइते हुनुभयो, हामी आफैले पनि प्रहरीको लाठी खायौँ। सडकमा तपाईँहरू देख्न सक्नुहुन्छ रगत कति धेरै बगिरहेको छ, अघि पनि कपडाभरि रगतै रगतहरू देखिरहनु भएको थियो। हामी चाहिँ राष्ट्रघाती एमसिसी सम्झौता खारेजीका निम्ति भनेर
तपाईँहरू जस्ता तमाम युवाहरू पनि यहाँ आउनुपर्ने, जस्तो कतिपय युवाहरू दलीय दलहरूको अब ठुला दलहरूको पछाडि पनि लागिराख्नु भएको छ।
एकदमै
यो त तपाईँको एजेन्डा त राष्ट्रको चाहिँ हितमा होइन र भने?
एकदमै होइन। धेरै के भन्छ सङ्गठनभन्दा बाहिरको स्वतन्त्र युवाहरू पनि जसलाई चाहिँ एमसिसी राष्ट्रघाती सम्झौता हो, यो चाहिँ ठिक छैन, यो हामीले जसरी पनि खारेज गर्नै पर्छ भन्ने मनस्थितिमा जो पुग्नु भएको छ, त्यो कुरा जसले बुझ्नु भएको छ उहाँहरू त निरन्तर रूपमा आन्दोलनमै हुनुहुन्छ।
तपाईँ त जातीय विभेदको विषयमा पनि बारम्बार बोलिराख्नुहुन्छ।
एकदमै।
अहिले तपाईँको वैज्ञानिक समाजवादी पार्टीबाट पनि अब नेतृत्व गरेर
संयुक्त रूपमा हामी छौँ र अरू राष्ट्रवादीहरू, देशभक्तिहरू थुप्रै पनि यहाँ समाहित छन् हाम्रो यो आन्दोलनमा।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
युवाहरू विदेशी भूमिमा हरेक दिन गइराख्नुपर्छ, तहस नहस गर्ने, तर बाहिरबाट दिएको भिखलाई चाहिँ नि ठुलो ठुलो कुरा हुन्छ भनेर हामीलाई यहाँ ढाँटिरहेका छन्। यो सरासर चाहिँ नि यो भ्रम हो र यो हामीलाई ढाँटिरहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अहिले एमसिसीको नाउँमा जुन कामै सुरु भएको छैन, 20 करोड र 20 करोड 83 लाख चाहिँ नि अनियमितता भयो भनेर महालेखा परीक्षकले चाहिँ नि पोहोरको प्रतिवेदनमा सार्वजनिक गरेको छ। भनिसके पछाडि यो कन्सल्टेन्सीको नाउँमा र परामर्शदाताको नाउँमा फेरि पनि हाम्रो स्रोत र साधनलाई अमेरिका लगायतको निगमहरू जुन खालको चाहिँ दलाल पुँजीवादहरूलाई पोस्ने कुरा नै हो, त्योभन्दा बढी चाहिँ नि हाम्रो अरू चाहिँ नि हामीलाई सबै ठाउँमा हाम्रो सार्वभौमिकता, हाम्रो सुरक्षा यी सबैमा खतरा र हस्तक्षेप नै हो। र अर्को हामीले बुझ्नुपर्छ के भने यो चाइनालाई घेर्ने रणनीति पनि हो। बीआरआईलाई रोक्नको लागि अमेरिकाको चाहिँ नि प्रत्यक्ष हस्तक्षेपमा नेपालको भूमिलाई प्रयोग गरेर चाइनालाई घेर्ने रणनीति हो। यो एमसिसी अन्तर्गतको जुन के अरे आइपिएस भनेर भन्छौँ, जुन स्ट्राटेजी, पेसिफिक स्ट्राटेजी रणनीति, त्यो रणनीतिमा प्रष्ट रूपमा उल्लेख छ कि चाइनाको जुन खालको सैन्य आर्थिक रूपमा जुन खालको प्रभाव जमिरहेको छ यो पेसिफिक एसिया क्षेत्रमा, जहाँ चाहिँ 24वटा देशहरू छन्, त्यो देशमा बढिराखेको जुन खालको प्रभाव हो चाइनाको, त्यो रोक्नको लागि चाहिँ
बनाउने नेपाललाई। यसरी म भन्दैछु। अब मैले के भन्छु भने राष्ट्रघाती त्यो एमसिसी सदनले पास गर्यो भने, राष्ट्रघाती त्यो एमसिसी सदनले पास गर्यो भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने, यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। तार बार उखेलिन्छन्, पर्खालहरू लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छानी नाङ्गे झार बाली हेर्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यो कुरा।
धन्यवाद कवि बरालज्यूलाई। अब यसपछि हामीहरूका एकजना त्यस्ता नेतालाई, आजको यो कार्यक्रमका एकजना त्यस्ता नेतृत्वलाई यहाँहरूको माझ पेश गर्न चाहन्छौँ। कुनै समय उहाँलाई नेपाल प्रहरीले पनि, नेपाल सरकारले पनि बडो गहिराईसँग खोज्थ्यो अनि नेपाली जनताले पनि आफ्नै सन्तान ठानेर काख पोइटामा लुकाउँथ्यो। हामी त्यति बेला बच्चै थियौँ या सानै थियौँ भन्नुपर्छ, तर पूर्वबाट उठेको क्रान्तिको ज्वालाले हामीलाई पनि छोएको थियो र सिङ्गो राष्ट्रलाई गाजेको थियो। क्रान्तिको त्यही यात्रामा निरन्तर यात्रारत र आजको यो एमसिसी विरुद्धको प्रदर्शनमा घेराउ कार्यक्रममा सहभागी हुन आइपुग्नुभएका नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव नेतृत्व कमरेड आदरणीय कमरेड सीपी मैनालीज्यूलाई म यहाँहरूको माझ पेश गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक जुझारू महिला लामाज्यू, यहाँ सहभागी हुनुभएका विभिन्न दलका देशभक्त क्रान्तिकारी नेता मित्रहरू, यहाँ सहभागी हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाका जुझारू कार्यकर्ता मित्रहरू, आदरणीय जुझारू देशभक्त दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई आयोजकहरूको तर्फबाट, हाम्रो नेकपा मालेको तर्फबाट, मेरो तर्फबाट जुझारू अभिवादन लाल सलाम गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै यहाँ कुरा बोलिरहनु पर्दैन, किनभने हामी सबैलाई थाहा छ हामी अहिले यो एमसिसी भन्ने कम्पनीसँग नेपाल सरकारले 2074 सालको भदौ 28 गते गरेको राष्ट्रघाती सम्झौतालाई यो सदनले अनुमोदन गर्नुहुन्न र गर्छ भने त्यसलाई सारा देशवासीले च्यातिदिनेछन् भन्ने उद्घोष गर्नको निम्ति आएका हौँ। आदरणीय मित्रहरू, म यहाँनिर यति भनौँ कि वास्तवमा हामीहरू यो एमसिसि सम्झौता कसरी राष्ट्रघाती छ धेरैले चर्चा गरिसक्नुभयो, मैले नदोहोऱ्याउँ होला। त म के भन्न खोजिरहेको छ भने हामी यो एमसिसि सम्झौतासँगै जुन झेली राजनीति भइरहेको छ त्यो झेली राजनीतिको विरोध भण्डाफोड गर्न पनि आएका हौँ। मैले यति भन्छु, त्यो 2074 सालको भदौ 28 गते त्यो सम्झौतामा त्यसबेला माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्दा त्यो सम्झौतालाई सदनले अनुमोदन गर्छ भन्ने गर्नुपर्छ भनेर लेखेको थिएन। त्यसबेला त्यो सम्झौतालाई यो दक्षिण यो एसियामा चीनको विरुद्धमा, रुसको विरुद्धमा ल्याइएको हिन्द प्रशान्त रणनीति भन्ने, अङ्ग्रेजीमा इन्डो पेसिफिक रणनीति, छोटोमा आइपिएस रणनीति आइसकेको थिएन र त्यो सम्झौता हुँदा त्यसलाई आइपिएसको अङ्ग भनिएको थिएन। तर अर्को वर्ष सदनबाट पास गर्ने कुरा यो एमसिसीको हेडक्वार्टरले देशमा लेख्यो र यहाँका विचारहीन मान्छेहरू, दलाली गर्ने मान्छेहरूले त्यसलाई स्वीकार गरे। त्यति मात्रै होइन, त्यसलाई आइपिएसको अङ्ग बनाइयो र त्यो वास्तवमा एउटा सुरक्षा रणनीतिको एउटा यस्तो अङ्ग हो जसलाई यहाँ लागू गर्ने क्रममा नेपाल संयुक्त राज्य अमेरिकाको एउटा युद्धभूमि बन्नेछ। उसले आफ्नो बैरी ठानेको, नेपाललाई बैरी ठानेको होइन होला, उसले ठानेको चीनलाई होला, रुसलाई होला, अरू कतिलाई होला, तर हाम्रो भूमिमा बसेर ऊ लड्छ भने आखिर जहाँ बसेर लडिन्छ त्यस्तो मरिन्छ नै। हाम्रो मुलुकको शान्ति सिद्धिन्छ, हाम्रो मुलुकको स्थिरता सिद्धिन्छ, हाम्रो मुलुकको डेमोक्रेसी, हाम्रो मुलुक।
सामुन्ने तनक्क तन्केर सलाम ठोक्नुहुन्छ, कुनै बेला लौरोले टाउकोमा ठोक्नुहुन्छ। पहिले पहिले सलाम ठोक्नुहुन्थ्यो, आज लौरोले टाउकोमा ठोक्नुभयो, रगत बग्यो। हाम्रा युवाहरूको र हाम्रो पार्टीका नेता कमरेडको पनि देशभक्तिपूर्ण यो आन्दोलनमा के नेता, के कार्यकर्ता, के जनता, के मधेस, के तराई, के व्यवसायी, के बुद्धिजीवी, को युवा, को वृद्ध, सबै सबै रगत पोख्न तयार छन्। नेपालका शासकहरूले यो कुरा बेलैमा बुझे हुन्छ। के नेपाली जनताले तिम्रो रगत पोख्ने हिम्मत गर्दा शेरबहादुर देउवाजी तपाईँहरू रगत बगाउन तयार हुनुहुन्छ? यो देशमा एमसिसीलाई लागू गर्नुपर्छ भने शासकहरू के तिम्रो छाला काट्ने तयारी नेपाली जनताले गरे भने तयार छौ तिमीहरू? हामीलाई लाग्छ तयार छैनन्। विदेशीका मत्यारहरू र दलालहरू जो पैसाको निम्ति आमा बेच्न तयार हुन्छन्, जो पैसाको निम्ति माटो दाउमा लाउन तयार हुन्छन्, उनीहरू मृत्युको सामुन्ने झुक्छन्, गल्छन् र अन्तत हार्छन्, हार्छन् उनीहरू र जित्छन् नेपाली जनताहरू। यसैले यो अभियानमा, यो यात्रामा, आजको हाम्रो कार्यक्रममा हामीलाई प्रत्यक्ष नेतृत्व गर्नुहुने हाम्रो गौरवशाली पार्टीका आदरणीय नेता, पार्टी प्रवक्ता र आजको कार्यक्रममा घाइते हुनुभएका योद्धा आदरणीय कमरेड प्रकाण्डलाई म आफ्नो सारगर्भित मन्तव्यको निम्ति यहाँहरूको माझ पेश गर्न चाहन्छु।
यो देशका शासन चलाउने मान्छेहरू आफ्नो सत्ता र कुर्सीको स्वार्थको निम्ति नेपाली जनतालाई दाउ हान्ने मूर्खता गरेपछि जुन नेपाली जनताका अगाडि एमसिसि सम्झौताको रूपमा उपस्थित भएको छ र जसलाई संसद भवन भनिन्छ, जहाँबाट देश र जनताका विरुद्धमा नीतिगत षड्यन्त्र गरिन्छ, त्यसलाई घेर्न आयोजना गरिएको यो कार्यक्रममा, यो घेराउ कार्यक्रममा, विरोध कार्यक्रममा, यो सङ्घर्षको आन्दोलनको मोर्चामा यसको नेतृत्व गरिरहनुभएका 6 पार्टीका आदरणीय र सहयोद्धा नेता कमरेडहरू, मोर्चा लगायत सबै सङ्घ सङ्गठनका नेता र कार्यकर्ता साथीहरू र यो मोर्चामा सहभागी तपाईहरू सबै पार्टीका कार्यकर्ता र आम जनसमुदायहरू, तपाईहरूमा सर्वप्रथम हाम्रो महान र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदाय, धेरै लामो त आज कुरा नगरौँ, फेरि गरौँला। यहाँहरू सबैलाई थाहा छ, नेपाली जनताले जहिले पनि राष्ट्र र मुक्तिको निम्ति सङ्घर्ष गर्यो।
त्यसको निम्ति धेरै ठुल्ठुला बलिदान गरेको छ। चाहे राणाहरूका विरुद्धको 7 सालको आन्दोलन या 3 सालदेखि सुरु भएर 7 सालसम्म चलेको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 8 सालदेखि 46 सालसम्म पञ्चायतका विरुद्धमा चलेका आन्दोलनको कुरा गर्नुहोस्, चाहे 52 सालदेखि 62-63 सम्म चलेको नेपालमा जनयुद्धको कुरा गर्नुहोस्, चाहे 19 दिनको आन्दोलनको कुरा गर्नुहोस्, चाहे अहिले नेपाली जनताले सञ्चालन गरिराखेका सबै आन्दोलनको कुरा गर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वमा चलिराखेको एकीकृत जनक्रान्ति, त्यसको अहिले शान्तिपूर्ण मोर्चाको कुरा गर्नुहोस्, जहिले पनि जनताले त्यो उद्देश्य राख्यो। तर बडो विडम्बना, कहिले पनि जनताले न जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारिसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ, हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्यो, नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा हुने क्रममा तपाईहरूलाई थाहा छ, अहिले शासकहरूले एमसिसी सम्झौताको नाममा धेरै व्याख्या गरिसक्नु भएको छ। साथीहरूले भन्छन्, कतिपय एमसिसीका पिछलगुहरू, एमसिसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ। त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यसकारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ। किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छ, थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईहरूलाई थाहा छ, पछिल्लो दिनमा उसको यही राजनीतिक अभिष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्य फौजी पनि छ। सैन्य श्रेष्ठता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईहरूलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21औं शताब्दीको विशेषता, जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन। अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इन्डो पेसिफिक सेक्टरमा। त्यसो भएको हुँदा उसले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ, जो तपाईहरूले हेर्नु भएको छ। यसभित्र नेपाल तपाईहरूले हेर्नु भएको छ, उनीहरूको अहिले पावरहरूको बीचको सङ्घर्ष, जो यसलाई यो पनि भन्न सक्नुहुन्छ, विश्वका जनतालाई एकलगटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा, नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ। त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ।
आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो प्रभावमा राख्नु छ। त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले, सैन्य दृष्टिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ। त्यसो भएको हुनाले नेपाल, अमेरिकाको निम्ति नेपाल हाम्रो देश, मैले अघि भने रोजाइको देश बनेको छ। नेपाली जनता, हामी श्रमशील नेपाली जनता छौँ, हामी इमान्दार नेपाली जनता छौँ। यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ। त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसिसी प्रोजेक्ट ल्याएको छ, जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ, अनुदानको छ, तपाईँले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ। त्यो डिजाइन हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ। त्यो राष्ट्रघाती छ हाम्रो देशको निम्ति। अमेरिकी अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौं गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट र अमेरिकी रणनीतिको एउटा अङ्ग हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ कि अहिले एमसिसी पैसा लिएर आएको छ, भोलि एमसिसी बन्दुक लिएर आउँछ, पर्सि एमसिसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसिसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय खबरदार, मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि, हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले, अमेरिकी शासकहरूले हस्तक्षेप गर्ने मूर्खता नगर। तिम्रो सेनाभन्दा, तिम्रो आधुनिक हतियारभन्दा, तिम्रो मिसाइलभन्दा, अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौँ गुणा शक्तिशाली छ, हजारौँ गुणा शक्तिशाली छ। कोही पनि देश, कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ। 20 वर्ष अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गरे अमेरिकी हस्तक्षेपका विरुद्धमा। अहिले अमेरिकाले, पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ, जो बाइडेनको सेनाले, अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो, सर्वनाश पराजय भोगेर फर्किनु पर्यो, शान्तिको आवरण दिनु पर्यो लास बचाउनको निम्ति। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, नेपालका दलाल शासकहरूले राम्रोसँग विचार गरिराखे हुन्छ। यति पनि बुद्धि छैन। अमेरिकाले एमसिसी मार्फत दिएको पैसा कति हो? 55-56 अर्ब हो। नेपाल सरकारले 15-16 खर्बको प्रत्येक वर्ष बजेट ल्याउँछ। त्यसको तुलना गर्नुभयो भने यो कति हो भन्दा 3-4% पनि होइन। त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन? त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन? 55-56 अर्ब रुपियाँ अथवा 55-60 रुपियाँ, 60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गरौँला भनेर देशलाई दाउ हान्ने, जनताका टाउकोमा गिर खेल्ने। अझ हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसिसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन। नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ, अहिलेसम्म चाहिँ सिद्धिएको छैन। सायद आज बिहान, आज दिउँसो रिजल्ट निस्क्यो, कसैले पनि जितेन, देउबाजीले जित्नु भएन, फेरि रिइलेक्सनमा जानुपर्ने छ। यस्तो चावाचाप हुँदा हुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन। तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो, संसद भवन बोलाउनु भयो, अमेरिकाको खातिरदारी गर्न, आफ्नो कुर्सी बचाउन, अमेरिकाको दलाल हौ भन्ने कुराको के हो? दलाल, सबैभन्दा भरपर्दो दलाल म हौ भनेर अमेरिकालाई विश्वास दिलाउन। आदरणीय जनसमुदायहरू, यसो हो भने देउवाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने होइन, विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् 4-5 पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन, काइदे कुरा गर्ने। अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने कसैले, संशोधन गरेर पास गर्नुपर्छ भन्ने कसैले, गठबन्धनमा भएका कसैले के भन्ने भन्नुहुन्छ भने यो एमसिसी त हाउसमा लिनै पर्दैन, लागू गरे हुन्छ भनेर भन्ने।
तपाईहरुको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईहरु नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईहरुलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईहरु किन बसिरहनु भएको छ? नेपाली जनताको बीचमा राजनीति गरिरहनु भएको छ। तपाईका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईहरु नेपाली जनताको बीचमा भ्रम नसिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईलाई भने तपाईहरुसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईहरुसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेका थियौँ, कत्रो मैले त उहाँहरूसँग भने तपाईहरु जवान हुनुहुन्छ, तपाईहरु अफिसर हुनुहुन्छ, तपाई सबै हुनुहुन्छ। मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थियो कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ, हाम्रो देशका विरुद्धमा यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघाती निर्णय गर्न लगाइँदैछ। त्यसो भएको हुनाले मैले भनेको थिएँ, हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नुहोला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसर र जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्यहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्य हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्य हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्, हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू पुलिस हुनुहुन्छ, तपाईँहरू नेपाली आमाकै छोराछोरी, तपाईँहरू यो देशकै चाहिँ पहिलो जनता हो। तपाईँहरूलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ, मलाई लाग्थ्यो म तपाईँहरूलाई ब्याक गर्न सक्छु। मैले शान्तिपूर्ण है शान्तिपूर्ण भनेको थिएँ। के कुरा गर्नु हुँदैन भन्दा आन्दोलन शान्तिपूर्ण भएको बेलामा लाठी र गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छर लुकाएर भाग्ने, त्यस्तो गर्नु हुँदैन। तपाईँलाई हामीलाई त बुझ्नु भएको छ नि, हामीलाई त थाहा छ नि तपाईँहरूलाई। मैले शान्तिपूर्ण ढङ्गले भनेको, साँच्चै नेपाली जनता ल्याएर आए के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कति हुनुहुन्छ? 90-95 मध्ये 90-95 हजार हो तपाईँहरू। हामीले 3 करोड नेपाली जनता उठाएको, तपाईँ के गर्नुहुन्छ? विगत अझ हुँदा हुँदै जाँदा साथीहरू दर्जनौँ घाइते छन्, हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्। म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थियो, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेल हो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाकेटीको खेल हो, दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने त्यो पेडा हो, उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा हो? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। तपाईँहरूले आदेश गर्ने तपाईँका माथिल्लो अफिसर छन्, उनीहरूसँग पनि हामी कुरा गर्छौँ। आइहाल्छ त भोलि, धेरै टाढाको छैन, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ। त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ। अमेरिका र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरू कहाँ हुनुहुन्छ हेर्छौँ नि त हामी। तपाईँहरू कति बहादुर हुनुहुन्छ, तपाईँहरू कति लडाकु हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे ती कमान्डर कति लडाकु छन् हेर्छौँ नि हामी त्यो बेला। त्यही बेला थाहा भइहाल्छ त नि। नगर्नुहोस् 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 भन्दा भन्दै तपाईँहरू त संयमै हुनुहुन्थ्यो। सायद होलान् यो देशका दलाल सत्ताका पिछलौ तपाईँहरूका कोही अफिसर होलान्, उनले दियो होलान् आदेश, अनि तपाईँहरूले हान्नुभयो हाम्रो टाउकोमा। तपाईँहरूसँग धेरै छैन, तर मेरो अनुरोध के छ भन्दा अहिले शान्तिपूर्ण आन्दोलन देशमा चलिरहेछ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ। तपाईँहरूको साथ चाहिएको छ हामीलाई। तपाईँहरू पनि राष्ट्रवादी, हामी पनि राष्ट्रवादी। तपाईँहरू पनि जनताका छोरा, हामी पनि जनताका छोरा। तपाईँहरू पनि जनताको मुक्ति चाहनुहुन्छ, हामी पनि जनताको मुक्ति चाहन्छौँ। तपाईँहरू पनि देशको समृद्धि चाहनुहुन्छ, हामी पनि समृद्धि चाहन्छौँ। त्यसो भए त तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो सहकार्य यो देशको निम्ति जरुरी छ। तपाईँहरूलाई मेरो विनम्रतापूर्ण अनुरोध यो छ कि आगामी दिनमा तपाईँहरूले संयमता अपनाउनुहुनेछ। आगामी दिनमा तपाईँहरूले विवेक प्रयोग गर्नुहुनेछ। आगामी दिनमा तपाईहरुले देश र जनताको पक्षमा खडा गर्नुहुनेछ। यो नै मेरो तपाईहरुसँग हाम्रो पार्टीको हाम्रो अपेक्षा छ, नेपाली जनताको अपेक्षा छ। आजको घटना त भइहाल्यो, भोलिका दिनमा यस्ता घटना नहोस् भन्नेमा तपाईहरु सचेत रहनुहुनेछ। हामी पनि सचेतै छौँ। त्यही कुरा नेपालको सशस्त्रलाई हो, त्यही कुरा नेपाल आर्मीलाई हो। यो कुरा तपाईहरु पुलिसलाई मात्र, नेपालको सुरक्षा सबै सुरक्षा निकायलाई एकपल्ट तपाई हामी एमसिसी को नाममा नेपालको हाम्रो राष्ट्रिय स्वाधीनतामाथि जुन ढङ्गले हस्तक्षेप गरिँदैछ, यसलाई नियन्त्रण गरिँदैछ, आफ्नो कन्ट्रोलमा जो राखिँदैछ, यसका विरुद्धमा हामी सडकमा जनता लिएर आउँछौँ। तपाईँ हामीसँग हाम्रो साथमा रहनुहुनेछ। यो देशका सबै राष्ट्रवादीहरू, यो देशका सबै देशभक्तहरू एकपल्ट एक ढिक्का हुने बेला भएको छ। 1950 देखि यतातिर भएका असमान सन्धि सम्झौता सबै खारेज गरेर यो देशलाई मुक्त गर्ने आन्दोलनको यो जरुरी छ। त्यसमा तपाईँहरू हामीसँग रहनुहुनेछ, हामी तपाईँहरूसँग रहनेछौँ भन्ने मेरो नेपालको सुरक्षा निकाय, यहाँ पुलिस र सशस्त्रका अफिसर र जवानहरूलाई मेरो अनुरोध छ। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ एमसिसी कुनै पनि हालतमा हामीले लागू हुन दिने छैनौँ। मैले अघि नै भने हामी तपाईँसँग छौँ, एमसिसी लागू हुन दिने छैनौँ। तपाईँहरू कसरी आउनुहुन्छ हामी त्यसरी नै आउँछौँ, हैन? तपाईँहरू दलाल मार्फत षड्यन्त्र गर्नुहुन्छ, त्यसका विरुद्ध हामी लड्छौँ। तपाईँहरू आर्मी ल्याएर आउनुहुन्छ, नेपाली जनतालाई हामी त्यसका विरुद्धमा चाहिँ तपाईँको उतार्छौँ। तपाईँहरू अर्को केही गर्नुहुन्छ, हामी जनता साथमा लिएर हामी त्यसको तयारी गर्छौँ, मैले अघि भने। तर यो सबै मूर्खता अमेरिकाले गर्ने भन्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अफगानिस्तानमा त 20 वर्ष लाग्यो, नेपालमा अमेरिकासँग जोडी खोज्यो भने हामीसँग लडाइँ परे 4-5 वर्षभित्र पुच्छर ठडाएर भाग्नुपर्छ नेपालबाट। त्यो अमेरिकी सेनाले बुझिराखेको हुन्छ। अफगानिस्तानको कुरा होइन, तालिबानको कुरा होइन, यहाँ त नेपाली जनताको कुरा हो, नेपालका लोकतान्त्रिक शक्तिको आन्दोलनको कुरा हो, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको कुरा हो, नेपालको क्रान्तिको कुरा हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीले जुनसुकै मूल्यमा यसलाई फिर्ता गर्नुपर्छ, लागू हुन दिनु हुँदैन। लागू भयो मूर्खता गऱ्यो भने हामीले जानेका छौँ कि लागू भयो भने मैले यहाँसँग सबैसँग अनुरोध गर्ने कुरा के हो भन्नुहुन्छ भने यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन हडताल अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन बन्द अगाडि बढ्छ। दलालहरू जहाँ जहाँबाट बसेर षड्यन्त्र गर्छन्, ती दलालहरू बस्ने क्याम्प बनेका नेपाली जनताका आन्दोलनका मोर्चा हुनेछन् र दलालहरू खरानी हुनेछन्। यो कुरा राम्रोसँग बुझिराखे हुन्छ। र बुद्धि पुर्याउनु के सही हुन्छ भन्दा एमसिसीलाई खुरुक्कै चाहिँ तपाईँ अमेरिका लिएर जा भन्नु नै सही हुन्छ। हामीले पहिलो हाम्रो कुरा यो छ र हामीले अपेक्षा यो गरेका छौँ। मैले अघि नै भने पार्लियामेन्ट हाउसभित्र भएका देश र जनताको पक्षमा खडा हुने तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ। जो दलालहरू छन् ती दलालहरू, दलाल मान्य नामका दलालहरू जो छन् तिनीहरू एमसिसी भवन जनताको मोर्चा बन्ने बेला त्यहीँभित्र खरानी हुनेछन्, बाँचेर जाने स्थिति हुने छैन। आदरणीय जनसमुदायहरू भन्ने छ, यो देशका शासकहरूले हेरेका छन् कि छैनन्, सुनेका छन् कि छैनन्? अझ सहरमा त मजदुरहरूलाई, सहरमा मध्यम वर्गलाई, सहरमा हाम्रो विद्यार्थीहरूलाई, सहरमा हाम्रा युवाहरूलाई, सहरी सबै जनतालाई त हालत खराब भएको छ। त्यही कुरा हाम्रा कर्मचारीहरूलाई छ, त्यही कुरा सुरक्षा निकायलाई छ, त्यही कुरा साना व्यापारीलाई छ, सबैलाई त्यो छ। किन यो सबै समस्या पैदा भएको छ? आदरणीय जनसमुदाय, म तपाईँलाई के मात्र भनौँ भन्दा यो देशमा जनता सत्तामा नआउनु, 65-63 को आन्दोलन र 10 वर्षको जनयुद्ध या 3-4 सालदेखि भएको आन्दोलनका विरुद्धमा शासकहरूले षड्यन्त्र गर्नु, आन्दोलनकारीहरू आफ्नो सत्ता र कुर्सीको निम्ति गलत सम्झौता गर्नुको परिणाम 65-63 पछि नेपाली जनता यो देशको सत्तामा आएन, नेपाल राष्ट्र यो देशको सत्तामा आएन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जनता राज्य सत्ताको सञ्चालक भएन, जनताले अधिकार प्राप्त गर्न सकेन, जसका विरुद्ध षड्यन्त्र भए र आयो कुन वर्ग भन्दा दलाल पुँजीपति वर्ग रातारात च्याउ उम्रे चाहिँ नेपालमा आए। विदेशीहरूले रातारात त्यसलाई चाहिँ तपाईँको उत्पादन गरे। अहिले दलाल पुँजीपति वर्गको सत्ता छ, उसको व्यवस्था छ, यो संसदीय व्यवस्था, यसलाई जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यसलाई डेन्टिङ पेन्टिङ गरे पनि, के रङ रोगन जे जति गरे पनि नेपालमा दलालहरू जो राष्ट्रघाती र जनघाती छन् उनी त्यो दलालको सत्ता प्रतिनिधित्व गर्ने व्यवस्था र सत्ता हो। यो नै हाम्रो नीति अभिशाप। त्यसकारणले अबको आन्दोलन, अबको क्रान्ति भनेको हामीले भनेका छौँ। हाम्रो पार्टीले सबै नेपालका क्रान्तिकारी, नेपालका राष्ट्रवादी, नेपालका प्रगतिशील लोकतन्त्रवादीहरूले भनेका छन् कि अहिले बहस छ राष्ट्रिय राजनीतिमा व्यवस्था नै अभिशाप भयो, व्यवस्था नै मुख्य समस्या भयो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, आगामी दिनमा।
क्रान्तिको लक्ष्य भनेको, परिवर्तनको लक्ष्य भनेको यो देशको दलालहरूको राज्य सत्ता र शासन व्यवस्था बदल्नु। त्योभन्दा अर्को ढङ्गले हामीले भन्यौँ भने हामी पनि फेरि हामीलाई धोका हुनेछ। त्यसो भएको हुँदा हामी अहिले आएका छौँ, सङ्घर्ष जनताले विविध ढङ्गले गर्दै आएको छ। अहिले हामी आएका छौँ शान्तिपूर्ण ढङ्गले र हामीले भनेका छौँ कि यो देशमा जनतालाई आफ्नो व्यवस्था र आफ्नो सत्ता रोज्ने अधिकार दिनु पर्यो, त्यो अधिकार दिने नीति चाहियो, त्यो अधिकार दिने कार्यक्रम चाहियो भनेर हामीले भनेका छौँ। त्यो हामीले भनेका छौँ। ए साथीहरू, हेलो, किन हल्ला गरेको त्यहाँ? शान्ति भयो भने यता हल्ला नगर्नु, यताबाट नबोल्नुहोस् त, यताबाट नबोल्नु। हेलो, तपाईँले अहिले त्यहाँ गएर भन्न कसले भन्यो? यता आउनुहोस्, यता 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 आउनुहोस्, त्यहाँ कुरै नगर्नु, उहाँहरूसँग कुरा नगर्नुहोस् अहिले, यता आउनुहोस्, यता
ल ल ल यता यता
यता यता पठाइदिनुहोस्। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हामीले के भने, आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ कि जनतालाई आफ्नो व्यवस्था र आफ्नो अधिकारको बारेमा फैसला गर्ने अधिकार दिनु पर्यो, फैसला गर्ने दिनु पर्यो। अबको समाधान भनेको त्यो बनाऊ र यो देशमा जन्मसङ्ग्रह गरौँ र देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिले परिवर्तन गरौँ, यो राष्ट्रलाई मुक्त गरौँ भन्ने हामीले कार्यक्रम अगाडि सारेका छौँ। यसको निम्ति नेपाल कम्युनिस्ट पार्टी जुनसुकै मूल्य चुकाउन तयार छ। त समाजवादै भनिरहेको हुनाले उहाँ पनि डराउनु पर्ने कुरा छैन र मधेसवादी दलहरू पनि यसबाट भाग्नुपर्ने कुरा छैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, आगामी देशको राजनीतिक सङ्कटको निकास भनेको, समाधान भनेको जनमतसङ्ग्रह, जनमतसङ्ग्रहबाट वैज्ञानिक जनताको व्यवस्था स्थापना र नेपालको मुक्ति र नेपालको समृद्धि, आम जनतालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारले लेस गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ र एकपल्ट यो अभियानमा सहभागी हुन तपाईँहरू सबैलाई अनुरोध गर्दै आजको आन्दोलनमा सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद। घाइते साथीहरू हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना र आज जसले आदेश दिएर हाम्रा साथीहरू घाइते भए, घेराउ कार्यक्रममा चाहिँ तपाईँको हस्तक्षेप गरियो, यो पाशविक, जङ्गली र निन्दनीय छ र यसलाई नेपाली जनताले कुनै पनि हालतमा जसले निर्देशन दिए, हामीलाई थाहा छ निर्देशन दिने मान्छेहरू, हामीलाई थाहा छ कुनै पनि हालतमा नेपाली जनताले माफी दिने छैनन् भन्ने कुरा राख्दै आगामी दिनमा सुरक्षा निकायका अफिसर र जवानहरू संयमित हुन र देश र जनताको पक्षमा आफूलाई प्रस्तुत गर्नको निम्ति पार्टीको तर्फबाट आगामी अपेक्षा राख्दै तपाईँहरू सबै सहभागी हुनुभयो, सङ्घर्ष गर्नुभयो, सङ्घर्षशील तपाईँहरू सबै जनता, सबै युवा, सबै पार्टीका कार्यकर्ता, यो सहभागी नेताहरू, तपाईँहरूलाई फेरि क्रान्तिकारी अभिवादन, तपाईँहरूलाई हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।